मलाई याद आइरहेछ डाक्टर हर्बर्ट बेन्सनको। हर्बर्ट बेन्सन मान्छेको सबभन्दा ठूलो उपलब्धि शान्तिको सबभन्दा तनाव रहित जीवन हो र त्यस जीवनलाई प्राप्त गर्ने पूर्वीय दार्शनिक चिन्तन र तरिकाभन्दा बेग्लै पाराले वैज्ञानिक अनुसन्धानमा लागेका पहिला पहिला व्यक्तित्व। हावर्ड बेन्सनले विश्वविख्यात युनिभर्सिटी हार्वर्डमै ध्यानको प्रभावबारे, मानसिक शान्तिको शरीरमाथि रोगमाथि प्रभावबारे अध्ययन गर्दै थिए र अद्यावधि अध्ययन गर्दैछन्। उनले रिल्याक्सेसन रेस्पोन्स जस्ता अवधारणा अगाडि सारेका थिए। जसरी जनावरलाई देख्दा, खुख्वार जनावरलाई देख्दा या प्रतिकूल परिस्थिति झेल्नु पर्दा हामी आत्तिन्छौँ र त्यो बेला हाम्रो शरीरमा विभिन्न किसिमका रासायनिक प्रतिक्रिया हुन्छन्। हामी डराउँछौँ, श्वास बढी चल्न थाल्छ, ब्लड प्रेसर बढ्छ आदि इत्यादि शारीरिक लक्षण देखा पर्छ। त्यस्तै यसको विपरीत जब हामी ध्यानको मुडमा हुन्छौँ, ध्यानको गहराईमा डुब्छौँ, त्यो बेला शरीर बिल्कुलै स्वास्थ्यतिर लम्किएको देखिन्छ। मन त शान्त हुने नै भयो र त्यसको प्रभाव शरीरले रोगसँग लड्ने क्षमता समेत बढाउँदै लगेको देखियो। अतः स्वस्थ हुनको लागि शारीरिक रूपमा पनि मानसिक रूपमा पनि स्वस्थ जीवनको लागि ध्यान साधनाको वैज्ञानिक आधार पहिलो पहिलोचोटि डाक्टर बेन्सनले पत्ता लगाउनुभयो। हाम्रो प्रसङ्ग मनोक्रान्तिको तेस्रो हतियार सृजनशीलतासँग गाँसिएर चल्दै थियो। हावर्ड बेन्सनले हालका दिनहरूमा यो सृजनशीलता कसरी विस्फोट हुन्छ मान्छेभित्र, त्यसको पनि वैज्ञानिकता पत्ता लगाएका छन्। याद राख्नुहोस् यसलाई, यो मानव जाति मात्रको लागि शुभ समाचार हो, किनभने मान्छे र पशुको भेद लक्ष्मण रेखा नै सृजनशीलता हो। अतः जति बढी सृजनशीलता बढ्दै जान्छ, मान्छे जनावरको स्तरभन्दा अझ बढी, अझ बढी, अझ माथि, अझ माथि चढ्दै जान्छ। र यसको ठिक विपरीत जति जति हाम्रो सृजनशीलता घट्छ, हामी पाशविकतातिर लम्कन्छौँ, पतित हुन्छौँ। अतः हावर्ड बेन्सनको यो खोजले सृजनशीलताको आधार, वैज्ञानिक आधार भेट्टाएको छ र यो हामी जम्मैको लागि चिन्तनीय, मननीय र जीवनमा लागू गर्न योग्य कुरा छ। उनले आफ्नै पारामा भनेका छन्, break the train of everyday thoughts. पुनः एकपल्ट, break the train of everyday thoughts, कि हरेक दिन रोजमर्राको सोचाइ, जसरी हामी सोच्छौँ, सोच्ने बानी लागेको छ हामीलाई। मान्छेको सबभन्दा ठुलो कुलत नै सोच्ने बानी हो, किनभने अरू कुलतबाट ऊ मुक्त हुन सक्छ, तर यस्तो एउटा कुलत पनि छ जसबाट मुक्त हुन सितिमिति सक्दै सक्दैन, करिब करिब असम्भव देखिन्छ सोचाइबाट मुक्त हुनु। याद राख्नुहोस् यसलाई। त्यसकारण यो स्म्याक पिउनुभन्दा पनि खतरनाक एउटा ह्याबिट छ हामीसँग, एडिक्सन छ हामीसँग, त्यो हो सोच्ने एडिक्सन। सायद तपाईँ अल्मलिनु भयो होला, सोच्ने पनि एडिक्सन होला र? हो, योगश्चित्तवृत्ति निरोधा। जहाँ चित्तवृत्ति समाप्त हुन्छ त्यहाँ योगको जन्म हुन्छ। अतः चित्तवृत्ति जन्म जन्मान्तरणको नशा हो, जन्म जन्मान्तरणको उन्माद हो, जन्म जन्मको एडिक्सन हो। यसबाट मुक्त भयो कि शरीर मात्रै स्वस्थ बन्दैन, धन्य बन्छ जीवन, सम्मानित हुन्छ समाज, धन्य हुन्छ संसार। एकजना पतञ्जलि, एकजना बुद्ध, एकजना जिजस, सोक्रेटिस, उनीहरू यस्तै नशाबाट, एडिक्सनबाट मुक्त भएका व्यक्तित्व हुन् र त धरती सम्मानित भयो। एकजना व्यक्ति तपाईँको परिवारमा रक्स्या छन्, जड्या छन् या स्म्याक्ची छन् भने त्यो व्यक्तिले नशाबाट मुक्त हुनु तपाईँको परिवारलाई नै धन्य तुल्याउनु हो। याद राख्नुहोस् यसलाई। तपाईँको सेरोफेरोको समाजलाई नै आह्लादित बनाउनु खबर बन्छ। तर एकजना व्यक्ति यदि चित्तवृत्ति या विचारको नशाबाट मुक्त भयो भने सिङ्गो धरती सम्मानित हुन्छ। मैले नाम लिएँ त्यस्तै व्यक्तित्वहरूको। अतः मानव इतिहासको सबभन्दा पुरानो नशा विचार हो। यो कुरा शास्त्रले, प्राज्ञ पुरुषहरूले, मुक्त पुरुषहरूले सधैँ भन्दै आइरहेकै हुन्। तर हावर्ड बेन्सन जस्ता वैज्ञानिकले, त्यो पनि हार्वर्ड युनिभर्सिटी जस्तो विश्वको नम्बर 1 युनिभर्सिटिजहरूमा पर्ने युनिभर्सिटीले, त्योसँग सम्बन्धित व्यक्तिले break the train of everyday thought भन्दा डेफिनेटली नै वैचारिक क्रान्तिको उद्घोष भन्न सक्छ यसलाई, किनभने विचारबाट मुक्त नभएसम्म मान्छेले आफूलाई चिन्नै सक्दैन। यो आध्यात्मिक कुरा भयो। अब हावर्ड बेन्सन भन्छन्, जसरी हामी सोच्छौँ, यो सोच्ने परिपाटी, यो सोच्ने प्रणाली, यो सोच्ने तरिका बन्द गरे यसलाई, किनभने यसले हामीलाई पुरानो पुरानो जर्जर क्षीणहीन पार्छ। नसोच्दासम्म हामी बिहानको शीतको बिन्दु जस्तै फ्रेस हुन्छौँ, स्वच्छ हुन्छौँ र सोच्न साथ, विचार खोपडीमा चल्न साथ इतिहाससँग, विगतका सम्पूर्ण कुरासँग जोडिदिन्छ हामीलाई र पुरानो हुन्छौँ हामी तत्काल। विचार मुक्ति हुँदा हामी वर्तमानमा बाँच्छौँ, शान्तिको एहसास गर्छौँ। विचार आउन साथ दायित्वबोध, लिनु दिनु, पास्ट फ्युचर, भूत भविष्य, सम्पूर्ण कुराले हामीलाई घाँटी अठ्याउन आउँछ।